दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
नयाँ सरकार बन्यो, सरकारको नीति तथा कार्यक्रम पनि आयो। नीति तथा कार्यक्रम सुन्नु पनि भयो होला, नीति तथा कार्यक्रममाथिको बहस पनि सुन्नुभयो होला। तर चर्चामा के छ भने विषय अझै पनि चर्चामा के छ भने विषय, प्रधानमन्त्री बालेन शाहले राष्ट्रपतिलाई नीति तथा कार्यक्रम बुझाइसके पछाडि संसदमा नबसेर हिँड्नुभयो, उहाँको स्वास्थ्यमा समस्या आयो भन्ने खालका कुराहरू पनि चर्चामा छन् यति बेला।
होइन, बहस भएर सुन्नु।
र आज यति बेला संसदको बैठक बस्ने स्थिति छैन, प्रतिपक्षी दलहरूले विरोध गरेका छन्। 2 मिनट भए पनि प्रधानमन्त्रीज्यू संसदमा आइदिनु पर्यो। उहाँको स्वास्थ्यमा के समस्या भएको, देशको प्रधानमन्त्री अस्वस्थ हुँदाखेरि त उहाँको स्वास्थ्य उपचारको बारेमा पनि राज्यले चासो लिनुपर्छ, प्रधानमन्त्री जस्तो कुरा हो भनेर यति बेला संसद चल्न नसकेको स्थिति छ। संसदमा भाँड भैलो छ, आखिर पारा पुरानै देखियो होइन दिल्लीजी?
पुरानो देखिएन, यी नयाँहरू चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सिक्ने क्रम जारी छ, तर नयाँहरूले अलिकति राम्रो चाहिँ गर्छन् भनेको यिनीहरूबाट नहुने भयो।
किन?
अब अघिल्ला अघिल्ला चाहिँ सदनका दृश्यहरू बडा रोचक हुन्थे कि, जस्तो चाहिँ नि 10 वर्ष चाहिँ तपाईँको चाहिँ नि जङ्गलमा शासनको आधिपत्य जमाएर चाहिँ सदन छिरेकाहरू जो थिए नि त, उनीहरूले पनि त्यो माइक तोड्ने, टेबल कुर्सी गड्याङ गुडुङ डाङ्गा डुङ्गा हाँगा हुङ्गा फाङ्गा पुङ्गा के के गर्ने गर्थे। बजेट चाहिँ नि तपाईँको चाहिँ नि सुनाउन गइरहेका अर्थमन्त्रीलाई बाटैमा चाहिँ रोकेर कर्या झपाएर डाङ्गा डुङ्गा गर्थे,
बजेटको झोलै जो खोस्ने हो नि,
खोसाखोस तपाईँको चाहिँ नि हाना हाना होइन, अनि अध्यादेश मार्फत ल्याउनु पर्थ्यो। भनिसके पछाडि अर्थमन्त्रीहरू र चाहिँ अर्थमन्त्रीका चाहिँ सहयोगी दलका चाहिँ तपाईँको चाहिँ सांसद जो जो थिए नि त, पत्रकार सम्मेलन गरेर मलाई यहाँ पनि कुटे, यहाँ पनि हाने, घाँटी अहिलेसम्म सिधा हुन पाएको छैन।
अनि भयङ्कर भयङ्कर त्यो काठका कुर्सी उठाएर हान्न सुरु गरेपछि चोट लाग्दैन त मान्छेलाई।
सुन्दै जानु न, मैले भन्न खोजेको के हो भने कमसेकम अहिलेका नयाँ भनिएका हुन् नि त। अहिले त युग चाहिँ तपाईँको चाहिँ 21औँ शताब्दीमा चाहिँ प्रवेश गरिसकेको भन्छन् टोलीहरू आफै हो।
हो।
पुरानाले भन्दा हामी नयाँले गर्छौँ, पुरानाले सकेनन्। हामीले कमसेकम दुई चारजनाका चाहिँ नि ए माथिका चाहिँ चारवटा दाँत झरे अरे, कसैका चाहिँ तपाईँको तलतिर बङ्गारापट्टिका चाहिँ उछिटिए अरे, अनि कमसेकम चाहिँ 25जना सांसद चाहिँ तपाईँको चाहिँ नि एकदम मरणासन्न अवस्थामा चाहिँ नि होइन, टिचिङमा चाहिँ नि तपाईँको उपचारको क्रममा छन्। तीमध्ये अरू चाहिँ 7जना जति चाहिँ चिन्ताजनक अवस्थामा छन्, 2जना काजी प्राण पखेर उडेर गए अरे भन्ने चाहिँ समाचार सुन्न पा भए ओहो गरेछन् नयाँहरूले भन्नु।
ए भनेको पुरानाले जस्तै त्यो हानाहान नै गर्नुपर्ने शब्द भए यिनीहरू भनेर तपाईँले चाहिँ अब रमिता हेर्न पाइएन भनेर रमिते बन्न पाउनु भएन संसद।
ए बाबा, अनि सुन्नु न, नेपाल जस्तो देशमा तीमाथि बहुदल, तीमाथि गणतन्त्र, तीमाथि चाहिँ तपाईँको चाहिँ के अरे सङ्घीयता अरे, तीमाथि चाहिँ देवादेव महादेवको चाहिँ तपाईँको चाहिँ राष्ट्र, तपाईँको चाहिँ फाल्गुनन्द जस्ता चाहिँ तपाईँको युग पुरुषहरू जन्मेको चाहिँ देश है, भगवान् गौतम बुद्धको चाहिँ तपाईँको देशमा जीवित देवी कुमारीको प्रतिनिधित्व रहेको देशमा धर्मनिरपेक्षता भनेर लाद्ने त्यो चाहिँ तपाईँको संसद भवन जो छ नि त्यहाँ हुने त यस्तै त हो नि। अनि फेरि चाहिँ 15 मिनट भनेका छन् होइन, मैले 15 देखि 17 मिनट भनिदिएको थिएँ। समय दिया न, पीडा छ बिचराको, समस्या बुझिदिनु पर्दैन
होइन, अस्वस्थ भएर प्रतिनिधिको रूपमा चाहिँ स्वर्णिम वाग्ले पनि त सरकारको अर्थमन्त्री हो, उहाँले जवाफ दिँदा नि त हुन्छ नि त, हुँदैन र?
होइन? हुन्छ। यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने नि, जस्तो काभ्रेका एकजना कम्युनिस्ट नेता हुन् गोविन्दनाथ उप्रेती, यो तपाईँले काभ्रेका जो कोहीलाई सोधे हुन्छ है, अलिकति यो वामपन्थी विचारसँग नजिक भएकाहरू भन्दा पनि गोविन्दनाथको अलिकति अर्कै छ कि, उनी चाहिँ जस्तो काङ्ग्रेससँग निकट भएकाहरू चाहिँ हुन्छन्, यसो चाहिँ राजसंस्था चाहिने पक्षधर भन्ने जो हुन्छन् सबै प्रायः सबैले चाहिँ गोविन्दनाथ उप्रेतीको चाहिँ नाम थियो। विशेष गरी दोलाघाटमा उनको रचरच बेग्लै थियो कि। यिनी चाहिँ के गर्ने भन्दाखेरि जनपक्षीय भनेर पञ्चायतमा नि त तपाईँको चाहिँ माननीय भए मान्छे, बहुदल आएपछि पनि भए र पार्टी चाहिँ नि महाकाली प्रकरणपछि पार्टी फुटेको थियो नि त, यिनी चाहिँ श्रम राज्य मन्त्री पनि भएको थिए, तर क्याबिनेट स्तरीय है, त्योभन्दा माथि चाहिँ दिएको थिएन। यिनले चाहिँ नि के गर्छ, यिनको रमाइलो छ कि टक्क अब चाहिँ उम्मेदवार पार्टीले बनाइहाल्ने, गोविन्ददेखि बाहेक अरूलाई दियो भने टिकट दियो भने नजित्ने, के गर्ने भन्दा त उप्रेती नै चाहियो नि त। टक्कसँगले चाहिँ के छ भन्दाखेरि अब यो क्षेत्रका उम्मेदवार आउँदै हुनुहुन्छ कमरेड गोविन्दनाथ उप्रेती भन्ने, धेर नबोल्ने के उनी टक्क आउने, स्टेजमा टक्क उभिने,
मञ्चमा भाषण गर्न
भाषणै नगर्ने, सिधै के भन्ने भन्दाखेरि अरू कुरो मलाई थाहा छैन। उनको त्यो श्रद्धेय सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, अनि ड्यासमा कोनी के के त्यो टाउको दुखाउनु बानी थिएन कि।
सम्बोधन गरेर समय व्यतीत नगर्ने।
ल अरू कुरो मलाई थाहा छैन, पार्टीको चाहिँ नीति विचार सिद्धान्त के हो, उहाँ केन्द्रीय चाहिँ होइन सदस्य कमरेड आउनु भएको छ, उहाँलाई सोध्ने। अनि निर्वाचन लक्षित कार्यक्रम के के हो, पार्टी जिल्ला कमिटी सचिव कमरेडलाई सोध्ने। मसँग विकासको कुरा मात्रै गर्ने है, कहाँ कहाँ के के गर्नु पर्यो त्यो कुरा गर्ने मसँग, अरू कुरो मलाई थाहा छैन। म चाहिँ अघि त्यहाँ साइलाकोमा अलिकति लासो गरिरहेको थिएँ, त्यो मेरो आधी उधी बाँकी नै छ। ल ए उद्घोषक कामरेड कार्यक्रम चलाउँदै गर तिमीहरू, म चाहिँ त्यहाँ साइलाका लासो गर्न गएँ भनेर उनी उता लागिहाल्थे। अब बिचरा मुलुकको चाहिँ प्रधानमन्त्री, उनको पनि त्यो लासोको ठाउँमा झाँसो केही होला कि, पीडा छ नि त, दिनु पर्दैन समय। तपाईँको चाहिँ राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ भनेको छ नि सदनमा चाहिँ घन्टौँ चाहिँ तपाईँको चाहिँ होल्ड गरेर राख्न मिल्छ, पीडा बुझ्नु पर्दैन
ए भनेको अर्थ बालेनको समस्यालाई बुझ्न सकेनन् मान्छेहरूले,
मान्छेहरूले। होइन सदनका चाहिँ तपाईँको चाहिँ सम्मानित सदनका माननीयहरूले पनि समस्या बुझिन सकेनन् कि
यो प्रतिपक्षले बेकारमा त्यो समस्या नबुझेर कोइरो मात्रै खनेको।
फोकटा बिचरा प्रतिपक्षका पनि एकजना चाहिँ बरु अलिकति चाहिँ तपाईँको क्लासिक माननीय रहेछ, म त चित्त बुझ्यो। काङ्ग्रेसका चाहिँ जुन छ नि संसदीय दलका नेता, त्यो जानेर हो या नजानेर राम्रो नेता चाहिँ तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले पायो है अहिले सदनमा, हो नि, उत्कृष्ट नेता होइन।
आङदेम्बे, भीष्मराज आङदेम्बे काङ्ग्रेसको उत्कृष्ट नेता। तपाईँलाई किन मन पर्यो आङदेम्बे?
यी त एक त यी तपाईँको चाहिँ मेरा छिमेकी मात्रै भर होइन है, पाथर एउटै गाउँ हो हाम्रो। यिनको चाहिँ फेरि कस्तो भने भीष्म मात्रै होइन, यिनका बाबु बाजेदेखि नै सबै चाहिँ तपाईँको चाहिँ टुप्पाबाट पलाएका होइनन् कि फेदबाटै चाहिँ जगदरो भएको परिवार हो, मलाई थाहा छ। त्यहाँ बाजे देउमान पनि चाहिँ मन्त्री भए, प्रेमराज पनि त मन्त्री हुने बुढा, यहाँ म त बडा बाउ भन्थेँ होइन, 2-3 वर्ष अगाडि बित्नु, यहीँ बस्नुहुन्थ्यो परतिर। अनि अब भीष्म पनि अब त्यही लिगेसी बोकेर आएको परिवारको होइन, तराईतिर नि प्रशस्तै जग्गा चाहिँ मै बस्या हो त, हामी नै हाम्रै परिवार चाहिँ तपाईँको चाहिँ झापा सार्दाखेरि ल है भनेर यिनीहरूकै चाहिँ तपाईँको चाहिँ खोज्दै आयो त दाजुभाइहरू।
पृष्ठभूमि त आङदेम्बेको लामो छ।
त्यो छ। अब यहाँ कस्तो भयो भन्दाखेरि मैले त बारम्बार भन्थेँ नि होइन, ठ्याक्कै मन पर्नुको कारण चाहिँ के हो भन्दाखेरि यिनी चाहिँ मान्छेको भावना चाहिँ बुझ्ने मान्छे हुन् र त मैले त बारम्बार यी कुरा उठाएको थिएँ।
आङदेम्बे तपाईँलाई किन मन पर्यो ठ्याक्कै भन्नुहोस् त।
मेरो चाहिँ फेसबुक चाहिँ स्ट्याटस पनि मैले हालिरहन्थेँ, ए एकपल्ट चाहिँ गरिदिए हो मेडिकल परीक्षण गरिदिए हो,
ए भनेको भीष्मराज आङदेम्बेले संसदमा जसरी उभिएर प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या हुनु भनेको हाम्रो पनि समस्या हो, देशलाई समस्या हो, उहाँको स्वास्थ्य परीक्षण गरेर उपचारको व्यवस्था गरौँ भनेर
समस्या हो, किनभने मुलुकको प्रधानमन्त्री हो नि त, त्यसो त राष्ट्रसभाको मात्रै प्रधानमन्त्री होइन नि, राष्ट्रसभाको त वरिष्ठ नेता मात्रै हो।
होइन।
समग्र चाहिँ आम नेपाल र नेपाली जनताको लागि प्रधानमन्त्री को हो त भन्दाखेरि उनी नै हुन्। अनि उनलाई चाहिँ स्वास्थ्यमा खटपट भयो भनेदेखि त त्यो सिङ्गो चाहिँ तपाईँको चाहिँ गएन हो। त्यो भए उनीहरूले भीष्मराजले चाहिँ उठाए जायज कुरो ठिक गरे
भनेपछि बालेन शाहको, प्रधानमन्त्री बालेन शाहको स्वास्थ्य परीक्षण गर्नुपर्छ र उनलाई उपचारको व्यवस्था गर्नुपर्छ।
रोगी छन् भने त गर्नु परेन, के समस्या के हो? त्यही भए हुनाले उनलाई चाहिँ त्यो 3 घन्टा 4 घन्टा दुःख नदिए बिचरा। जस्तो तपाईँको चाहिँ एकपल्ट अस्तिको चुनावमा भनौँ न, झापा क्षेत्र नम्बर 5 का जति पनि उम्मेदवार छन् नि, त्यो सबैलाई चाहिँ एउटा चाहिँ सार्वजनिक सुनवाईको कार्यक्रम राखिएको थियो दिपिनी चाहिँ तपाईँको चाहिँ विद्यालयमा, त्यो दमकको चाहिँ वडा नम्बर 5 मा पर्छ हो। टोली आएन, किन आएन भन्ने पीडा छ, थाहा छ नि त मलाई। 15 मिनटसम्म उनलाई समस्या छैन, जब 16 हुन थाल्छ अनि घच्याघुचुक सुरु भइहाल्छ। 17 देखि 18 मिनट बस्न मिल्दैन बिचरालाई, त्यो पीडा बुझ्नु पर्दैन नि। त्यो 1.5-2 घन्टाको कार्यक्रममा चाहिँ तपाईँको सार्वजनिक सुनवाईमा त्यो बस गरेर बस्छन्, त्यो देख्दा देख्दै त्यो जान्दा जान्दै त्यो पीडा बुझिदिनु पर्दैन। अनि सदनमा चाहिँ रामचन्द्र पौडेल चाहिँ राष्ट्रपतिले 2.5 घन्टा 3 घन्टाको चाहिँ गर्न थालेपछि कहाँ धन्न पो त्यत्रो समय पनि कसरी पो बसेँ भन्दैछु म त। अबदेखि त्यो सदनमा एउटा छुट्टै 17 मिनट भएपछि उनलाई उठ्न दिने, नचलाउने, एउटा छुट्टै चाहिँ कोठाको व्यवस्था गरिदिने यसो आधी एक घन्टाको लागि, अनि फेरि आएर 15-17 मिनट बस्छन्, अनि फेरि आधी एक घन्टा जान दिने हो, त्यो व्यवस्था गरिदिनु पऱ्यो नि त।
ए अब संसदमै प्रधानमन्त्रीलाई आराम कक्षको व्यवस्था गरिदिनु पर्यो।
सम्मानित होइन, उनलाई फेरि कोही पनि जान पाइँदैन, उनी एक्लै जान्छन् एक्लै आउँछन्।
त्यही त आराम गर्न त अब डिस्टर्ब गर्नु भएन नि त।
उनका कोही डिस्टर्ब गर्नु भएन नि त, किनभने समस्या रहेछ त्यो त। तपाईँको चाहिँ प्रमुख प्रतिपक्षी दलका नेताले नै बोलिसकेपछि सदनमा बोलेको कुरो त हामीले त हामी भुइँ मान्छे हौँ नि त, बोल्न पाइयो होला नि त हो। त्यसो भए उनीहरूले डिस्टर्ब गर्ने होइन। यो चाहिँ प्रधानमन्त्रीको छुट्टै चाहिँ एउटा कार्यकक्ष हो, यो चाहिँ आराम कक्ष, शयन कक्ष। त्यसमा चाहिँ बरु चाहिँ नि उनीहरूले कसैले आफ्नो सहयोगी एक दुईजना भित्र राख्न दिन्छन् भने त्यो चाहिँ पाइयो, तर बाहिरकाले जान पाइएन।
यो त्यस्तो चाहिँ हुनु पर्यो। अब संसद चल्ने सहज रूपमा चल्ने देख्नुहुन्छ त तपाईँले? त्यसो भए
चलेर के गर्नु, चलो भन्ने मैले अघि भने नि, त्यही रहेछ।
नीति तथा कार्यक्रममाथि बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो, बजेटको लागि छुट्टै तयारी गर्नु पर्यो।
अब यस्तो छ नि त, त्यो होइन नीति तथा कार्यक्रमको नि के तयारी गर्ने?
समय त घर्किसक्यो नि त दिलीपजी।
ए कहिले घरका थियो र यसपालि तपाईँलाई चिन्ता के, यसपालि के किन चिन्ता तपाईँलाई?
यो सरकारको स्पिड चाहिँ के देख्नुहुन्छ भन्नु त तपाईँले?
सरकारको स्पिड के सरकार छ र मुलुकमा?
यो झन्डै 2/3 नेतृत्वको जुन सरकार छ नि, बालेन शाह प्रधानमन्त्री बनेका छन् नि, हो यो सरकारको स्पिड के स्पिड जुन छ नि, जुन तरिकाले अगाडि बढिरहेछ,
के फरक पर्छ? कस्तो स्पिड? होइन, यहाँ त कस्तो भयो भन्नुहुन्छ भने नि, सञ्चार मन्त्री भइसकेका व्यक्तिलाई 30 अर्बको चाहिँ तपाईँको चाहिँ घोटालाको कुरो आयो होइन।
राजनीतिबाटै सन्यास लिन्छु भनेर भनिदियो त जगदीश खरेलले।
ए यिनले लिन्छु भने पनि म समाइरहन्छु भने पनि त्यो धर पाउँदैनन् कि। मैले के भनिरहेको छु भने घन्टे ग्याङको हेर्नुहोस् है, अहिले त खरानी ग्याङमा रूपान्तरण भएको छ है यो ग्याङ। के भन्छन् भन्नुहुन्छ भने ए एनसेलको 70 अर्ब पुरानाको देखेनौ भन्छन्। के भनिएको थियो? ल पुरानाले त्यही 70 गरे 60 गरे भनेर त तिमीहरू नयाँ लिचडेर चाहिँ त्यहाँ राख्यो हो नि त ठाउँमा, पुरानाले जस्तो नगर भनेर त्यही गर्छ। त्यो भए हुनाले मैले के भने एउटा छुट्टै चाहिँ शयन कक्षको व्यवस्था गरिदेऊ, दुःख नल्यायो बिचरालाई, बिचराको पीडा बुझिदिनुपर्छ हामीले होइन। जनताले चाहिँ मतदान गरेर चाहिँ यो ठाउँमा ल्याइदिए, भलै चुनाव जसरी होस् जसरी गरियो गराइयो त्यो आफ्नो ठाउँमा होलान्, आएका त हुन् नि। र यो चुनाव चाहिँ शङ्काको घेरामा किन पनि छ भने प्रचण्डले नि हिजो बोले नि त, 64मा पनि भने निश्चित रूपमा हामी कसरी आएको थाहा होला भनेपछि कसरी ल्याइआएको छ थाहा पाउनुभयो होइन। भनिसके पछाडि
होइन, प्रचण्डले त बिचरा पश्चातापै गरे नि, हामी पनि सायद त्यो जनताले दिएको मतको सम्मान गर्न नजान्दाखेरि, व्यवस्थित तरिकाले अगाडि बढ्न नसक्दाखेरि।
व्यवस्थापन गर्न नसकेका हुनाले यो हालतमा पुग्यौँ, तिमीहरू पनि त्यही हालतमा पुग्यो भने प्रचण्ड त भाग्यमानी रहेछन्। यिनी त कमसेकम चाहिँ जेने तेने चाहिँ छोरा गुमाए होइन, त्यो छोरा गुमेको चाहिँ पिरले स्वास्नी गुमाए, आफू त गुमिया छैनन् नि। अहिलेको यो जुन छ नि खरानी ग्याङ, तपाईँलाई मैले अचम्म लाग्ला, धेरै समय पर्खिनु पर्दैन, तपाईँ आँखा यिनीहरूले प्रश्न देख्छौँ, जनताले छ नि यिनीहरूको हरकत अब अहिलेसम्म त के भएको छ र, केही पनि भएको छैन। अब हरकत यिनीहरूको देख्दै जान्छन् जनताले, ए बिचरा ती खनाल लगायतका टोलीहरू त पहिलेदेखि भनिदिएको थिए यिनीहरू यो हुन् है भनेर, चिमोटी चिमोटी छ नि यसरी किमा बनाउँछन्, हेर्दै जानु न।
होइन, यो जनतालाई उक्साउने काम नगर्नु क्या, गलत काम गर्नलाई मान्छे कुटपिट गर्न, धरपकड गर्न, यसरी उक्साउनु भएन क्या।
तर होइन मैले उक्साउने होइन, होइन गर्छ नि त, म होइन धरपकड त राज्यले गर्छ नि, मैले गर्ने हो र। तर मैले के भनिरहेको छु भने कानुन हातमा लिने अधिकार चाहिँ कसैलाई छैन है, मैले त त्यो पो भनिरहेको छु। तर जनताको चाहिँ आक्रोश भएपछि थाम्न सकिँदैन रहेछ, अब के गर्नु, अवस्था चाहिँ त्यो हो।
अब सुकुम्बासी समस्या यस्तै छ, फेरि
समस्या त समस्यामाथि समस्या थप्ने हो नि त, हल गर्ने होइन नि त। अनि हामीले चाहिँ त्यो समाधान गर्न नसक्दाखेरि यो हालत भयो भन्छन् प्रचण्डले। अब जाने के छ, भत्काउन जान्नेले बनाउन जान्दछन्। जसले चाहिँ तपाईँको चाहिँ नि केन्द्र त सिंहदरबार हो नि, अन्त सिंहदरबारलाई खरानी बनाएर अनि त्यही सिंहदरबारमा शासन गर्न आउनेले चाहिँ नि तपाईँको चाहिँ नि सुशासनको प्रत्याभूति दिन्छन् भन्दाखेरि पत्याइदिनु पर्ने मैले कुन दुनियाँमा हुनुहुन्छ?
केही गरे ज्यानजला नमान्ने होइन दिलीराम खनाल।
म मान्ने, मैले मान्दा के हुने नमान्दा के हुने भन्ने प्रश्न चाहिँ के, यो प्रश्नै होइन नि। गरौँ न, गर्छु भनेर आएको गरे भइगयो नि, किन गरे आयो?
अनि गर्दाखेरि जे कुरा पनि आलोचनै गर्नुपर्ने, खेद्नै पर्ने, राजसभाका सांसदहरूले भनेको सुन्नुहुन्न तपाईँहरूले, जेमा पनि खेद्ने, जेमा पनि खेद्ने, यहाँ पत्रकारहरूलाई समेत समस्या भइसक्यो
ए बाबा नमागे भइगयो नि। त्यो त पत्रकारको रूपमा उनीहरू चाहिँ हिजो उम्ला ठडाउँदा हुने अनि उनीहरूलाई ठडाउन नपाइने अरे। यहाँ सुन्नु न, यिनीहरूको त एउटा रमाइलो वस्तु, मेरो फोन दिनुहोस् त एकछिन, यो यहाँ छ, यहाँ यता दिनुहोस् त एउटा।
यो होइन।
यो कस्तो छ भन्दाखेरि एकजना यो अहिलेका चाहिँ यो घन्टे ग्याङ जुन छन् नि, के गर्ने भन्दाखेरि तपाईँ भन्दा पत्याउनुहुन्न, यो गफ चाहिँ दिन जान्ने चाहिँ नि यो राजावादीहरूको, ए राजावादी सबैलाई भन्न मिल्दैन, केही कथित कथित के त्यो कथितवालाले के भन्छ भने अब मैले आजकल जान छोडिदिइसकेँ, यस्ता चाहिँ कोठे भिड पनि के कता भन्छन्, यो सबैको चाहिँ यो नाडी छामा भनेर जान छाडिरहेको छु कि।
अँ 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 अँ
गर्दा गर्दै एक दिन एउटाले के गफ लायो भने नि, तपाईँहरू के राजा राजा कुरा गर्नुहुन्छ, डाइरेक्ट मेरो त चाहिँ सिधा सम्पर्क यहाँ त्यहाँ भनेर लागेको हो, मेरो त फोनमा कुराकानी हुन्छ।
अँ अँ
नभन्दै किङ ज्ञानेन्द्र भनेर सेभ पनि पो गरेर नम्बर देखाउँछ गएको, नम्बर दिनु रहेछ यहाँ नम्बर सेभ, म त डाइरेक्ट गरिहाल्छु भनेर हान्न थालिपो फोन दिँदैछ।
अँ अँ
हजुर सरकार यसो गर्दैछु उसो गर्दैछु, यहाँ चाहिँ अब उसले चाहिँ भावी योजना पनि सुनाउँदैछ।
अँ
यो मेरो चाहिँ उत्तम छिमेकी भाइ हो कि दाजु, यसले अलि चाहिने भन्दा बढी गरेर यसले साँच्चै फोन गर्दैछ कि छैन एकछिन पर्खिनु है भनेर। म त के गर्न आँट्नु होला के, गोजीबाट यसरी मोबाइल निकालो अनि उसैलाई हान्दैछ कि फोन।
अँ
अब ऊ उता कुरा गरिरहेको भए त फोन त व्यस्त छ भन्नुपर्ने हो नि त, उसैको कानमा के रिङ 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 बज्छ, कसलाई बेकुफ बनाएको।
अँ
अब अहिले हिजो चाहिँ यिनीहरू प्रश्न सोध्ने ठाउँमा थिए, आज जवाफ दिने ठाउँमा छन् नि।
अँ
प्रत्येक चाहिँ तपाईँको क्यामेरा देख्नु हुँदैन, उनीहरूको यो फोन बजिरहनु पर्दैन। हजुर म सदनबाट बाहिर, हजुर ए हो, ए बालुवाटार, हुन्छ हुन्छ, ए हो। त्यही बेला त्यो अब नयाँ सबैलाई नयाँ बाँड्या छ भनेको छ नि त, अब पुरानो भयो त पत्रकारले हान्थ्यो र साँच्चै बोले हो कि होइन भन्ने कुरो, त्यो बेला नयाँ नम्बर कसैलाई दिएको छैन। अनि के गर्ने भन्दाखेरि हजुर ए हो र, ए हिमालयन होटलमा ए विपक्षी पनि आउने कति मिनट हजुर, यो बेला यिनीहरू चाहिँ तर्केर हिँडेर आएको छन्,
ए भनेको अर्थ तपाईँले सिधै भन्नुहोस् न, संसदबाट राजसभाका सांसदहरू बाहिरिँदै गर्दाखेरि जुन कानमा फोन लगाएका छन् त्यो फोनमा कसैको फोन आएको छैन, उनीहरू पत्रकारबाट भाग्नका लागि, प्रश्न छल्नका लागि कानमा फोन लगाएर भाग्ने गर्छन्।
आएको पनि छैन गएको पनि छैन।
तपाईँले भन्न खोजेको त्यही हो।
उही भएकै त्यही हो, बोलो कि पोलो भन्छन् नि, खुस्किहाल्छ त, खुस्किहाल्छ। अनि कहाँ बोल्नु त, त्यहाँ मिल्दै मिल्दैन नि बोल्न।
अनि हिजो त्यही मिडियाको साथ र सहयोग लिएर प्रचार प्रसार गरेर सत्तामा पुगेको होइन त, किन डराउनु पर्यो मिडियाबाट?
खोलो चरेपछि लौरो किन चाहियो, किन चाहियो, किन चाहियो भने कि
रवि लामिछानेले भनिसके त तपाईँहरू मिडियासँग किन डराउनु पर्छ, डराउनु पर्दैन, भाग्नु पर्दैन भनेर रवि लामिछानेले त्यत्रो निर्देशन दिइसके त प्रशिक्षण दिए त।
उनको निर्देशन कसले मान्ने, कसले मान्ने
राजसभामा त सांसदहरू छन् नि, रवि लामिछाने त्यत्रो पार्टी बनाएको नेता, त्यत्रो पार्टी बनाएको नेता, 182 सिट लिएर आउन सक्ने क्षमता भएको नेता रवि लामिछाने।
होइन नि। यसरी के गरे कसले? अनि 182 का ठाउँमा 192 भोलि अर्कोले ल्यायो भने के गर्नुहुन्छ? पुर्याइदिन्छ त के गर्नुहुन्छ?
अनि रवि लामिछाने त्यत्रो पार्टी सभापतिले दिएको निर्देशन मान्दैन नि त उनीहरू।
किन मान्ने?
किन भाग्ने राजसभाका नेताहरू प्रश्नबाट? युवाहरू छन्, सक्षम छन्, उनीहरू किन भाग्नुपर्ने? तपाईँले यत्तिकै भागेको आरोप लगाइदिनु भयो कि?
युवा थिए, सक्षम थिए भनेदेखि आज चाहिँ छ नि बालेन चाहियो भनेर चाहिँ माग्ने सांसदहरूको छ नि, त्यो जिब्रो सिब्रो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो पुरै चाहिँ छ नि त्यो काटिने गरी हान्न सक्नु पर्थ्यो नि त। त्यो पो हो त क्रान्ति भने त, त्यो पो हो त नयाँ भने, त्यो पो हो जोस, त्यो पो हो जागर, त्यो पो हो उत्साह, त्यो पो उमङ्ग। किन जनताले त्यस्तै मन पराइदिन्छ।
अराजकता बाहेक केही नसिकाउने हो दिल्ली जानु।
ए सिंहदरबार मैले जलाएको हो, सदन मैले जलाएको हो, अदालत मैले जलाएको हो, अख्तियार मैले जलाएको हो, राष्ट्र ब्याङ्क मैले जलाएको हो, यहाँ ब्याङ्क चाहिँ मैले चाहिँ जलाएर चाहिँ त्यहाँको त कन्तुर 17 किलो सुन मैले चोरे हो। ल भन्नुहोस् त, निर्दोष लालाबाला बाल अधिकारको होइन, बाल अधिकारको उल्लङ्घन गरेर ती नानी बाबुहरूलाई चाहिँ बानेश्वरमा मैले ल्याएर मारे हो।
तर 23 गते, 23 गते सुन्नु न, सुन्नु,
ल भन्नुहोस्
23 गते तपाईँकै केटाकेटी नानी बाबुहरूलाई सरकारले गर्न चाहिँ अति नै गरेको नानी बाबु हो, हुन्छ तिमीहरू पनि विरोध गर्न त के हुन्छ र, जाऊ फरक पर्दैन भनेर भन्ने त तपाईँ पनि हो नि।
कहाँबाट हुनु? मैले त गरेर भए त मलाई त त्यो बापतको चाहिँ के छ होइन, कसुर दण्ड के छ नि, तुरन्त गरेर पाएर खोरमा हालिहाल भन्छु म त।
23 गते त्यो सडकमा आन्दोलन गर्न पठाउने
एकछिन आन्दोलनै होइन, त्यो त मैले अहिले पनि भनिदिनुपर्छ। त्यो पहिले नै चाहिँ तपाईँको चाहिँ स्ट्यान्ड बाई चाहिँ त्यहाँ कुन कुन घरलाई चाहिँ यिनीहरूले रेकी गरेर पहिलेदेखि नै राखेका थिए हो, माइती घरसम्म मात्रै ल्याउने भनेको थियो। यो त मैले प्रत्येक अन्तर्वार्तामा यो कुरो त भनिदिन्छु। ल्याइयो बानेश्वर, बानेश्वर ल्याउने कार्यक्रम तयारी गरिएको थिएन, ल्याइयो, ताकी ताकी हान्ने हो, ताकी ताकी हान्ने पनि यही खरानी ग्याङका सदस्य हुन्। प्रमाण चाहियो देऊ, चाहियो केही गर्ने होइन।
प्रमाण छ भने त दिने हो नि, राज्यलाई सहयोग गर्ने अनुसन्धानका लागि।
राज्य पो छ, सरकार छैन नि त। अनुसन्धान कसले गर्ने? अनुसन्धान गर्ने अफिसरहरूको हात बाँधिएको छ, नत्र ती खगेन्द्र सुनार भन्ने ती बाँकेबाट चाहिँ जिताएर ल्याइएको छ नि, उँधो मुन्टो पारेर चाहिँ तपाईँको पैताला फुट्ने गरी छडी लाएर सोध्नुहोस् त, हतियार कहाँ कहाँ थिए बानेश्वरको, कुन कुन घरमा कहाँ कहाँ बसेर कुन कुन चाहिँ हतियारले चाहिँ त्यो हानेर चाहिँ ती नानी बाबुहरूलाई चाहिँ कसले मारे, गोली चलाउने को कुन बोलिहाल्छ नि उसले, सबै ओगल्छ। तपाईँलाई थाहै रहेन यति सदनमा छ नि, आधार प्रमाण नभइकन बोल्छु म भने त मैले उसलाई चाहिँ नि तपाईँको चाहिँ नि यो सरकारले त के गर्थ्यो, किनभने उनी यही सरकारको चाहिँ एउटा सदस्य हुन् हो।
तपाईँसँग आधार छ? भन्नुहोस् न त के हो आधार?
तपाईँको भोलिका दिनमा जनता नै तपाईँको जागरुक भएर हो एउटा चाहिँ नि सुशासनको प्रत्याभूति चाहिँ तपाईँको चाहिँ दिन सक्ने एउटा चाहिँ संस्था मुलुकमा चाहिँ तपाईँको नेपाली जनताले चाहिँ कायम गरेको खण्डमा त्यस पछाडिका हिसाब किताब सबै चाहिँ तपाईँको छ नि वालवाली चाहिँ तपाईँको चाहिँ छ नि ओकालाइन्छ कि के कुरो गरे। प्रहरीका भन्दा अत्याधुनिक हतियार हामीसँग छन् भन्ने को यिनै सुनार होइनन्। अनि कसले मारे त बालबच्चा उक्साएको कसले? र तपाईँलाई म भन्दैछु बाल अधिकार बाल अधिकार बाल अधिकार भन्छन् नि, ती स्कुल ड्रेसमा चाहिँ प्रदर्शनमा ल्याउन पाइन्छ? ती चाहिँ तपाईँको चाहिँ बाल अधिकारको चाहिँ उल्लङ्घन गरिएको छ।
यो त अन्तर्राष्ट्रिय रूपमा पनि मुद्दा लाग्छ यिनीहरूलाई। कहाँ जान्छन् यिनीहरू? एसपिपी टेबल नगर्नु त, चिमटी चिमटी प्रत्येक यिनीहरूका अङ्ग प्रत्यङ्ग कहाँनिर चाहिँ चिमोट्दाखेरि कुन किसिमको चाहिँ त्यो चोट पाउँछन् नि, पीडा पाउँछन् नि, हो त्यसरी चाहिँ यिनीहरूको अन्त्य हुँदैछ।
सुशीला कार्की जस्तो सर्वोच्च अदालत हाँकेर आएको कानुनको ज्ञाता जस्तो मान्छे त म थुर्र भएँ, जहिले आए मलाई थर्काए धम्काए तर्साए भनेर सुशीला कार्की जस्ता मान्छेहरू त गलेका रहेछन् भनेपछि अब अरूले के गर्छ?
ए त सुन्नु सुन्नु, दुई कौडीको औकात र हैसियत नभएका आइमाईको बारेमा मलाई किन तपाईँ चाहिँ मलाई यसो भने उसो भने किन हुँदैन?
कहाँ त्यस्तो हुन्छ?
किन हुँदैन?
देशको पहिलो महिला प्रधानमन्त्री जसले त्यस्तो विषम परिस्थितिमा पनि देशलाई चुनाव दियो।
भएर के गर्नुहुन्छ? त्यसै चाहिँ चुनाव दियो, कसले दियो चुनाव? जो चाहिँ तपाईँलाई चाहिँ म एउटा यो ठ्याक्कै प्रसङ्ग आइहालेछ होइन, एउटा चाहिँ तपाईँको चाहिँ खसी रहेछ कि अकबर र बिरबलको मैले ठ्याक्कै यो सम्झेँ। बिरबललाई एक दिन के भनेछन् भने, हौ अकबरले यो खसीलाई जति चाहिँ दैनिक चाहिँ खाइरहेछ नि खाना, त्यति नै चाहिँ घटाउन पाइँदैन, तर यो चाहिँ 15 दिनमा 10 केजी चाहिँ दुब्लाउनु पर्यो, ल कुनै उपाय लगा, खाना चाहिँ त जे दाना पानी दिएको छ त्यो पाइएन, ल त भनेर जिम्मा लागेछन्।
खुराक घटाउन पाइएन।
हुन्छ, बिरबल पनि को भन्दा को कम। अनि ठ्याक्कै चाहिँ त्यो टाट्नु हुन्छ नि बाख्राको त, खसी यतापट्टि भयो भने उतापट्टि के गर्दैछन् बिरबलले भने नि, सेनालाई पठाएर एउटा बाघ समातेर ल्याऊ ल्याऊ भनेछन्, जङ्गलबाट बाघ ल्याएछन् र त्यो बाख्राको अगाडिपट्टि बाघ राखिदिएछन्। अनि जति बेला छ नि बाघले त बाख्रा देख्ने बित्तिकै झम्टिन्छ, त्यो बिचरा खसी यसो केही खाना खोज्दो रहेछ कि बाघले गरिदिँदो रहेछ। उसको त बिचरा त सातो पुत्लो त्यसै घर छैन, आदि उदि चाहिँ घट्याएको थियो अरे भन्छन्। भने अब मेरो सातो पुत्लो खाए आदि त्यति भने कसले भने? तिनी सुशीलाले भने होइन, के रहेछ त स्थिति? अनि जसको चाहिँ तपाईँको होस हवासै ठाउँमा छैन उसले चुनाव गरायो, अलरेडी चाहिँ तयार थियो। एउटा चाहिँ पुत्ला चाहियो, त्यो पुत्लाको चाहिँ तपाईँको चाहिँ खाली ठाउँ भर्नका लागि सुशीलालाई राखिएको रहेछ, उनको काम सकियो। दीपक गेवालीको भाषालाई चाहिँ मैले पैँचो मानेर बोल्नु पर्दाखेरि विदेशीहरूले नेपालका यी चाहिँ राष्ट्रपति प्रधानमन्त्री मन्त्री को निको को भन्छन् नि, यो टोयलेट पेपर हुन्छ नि आची यो पुसेर चाहिँ फालिदिएको त्यतिको पनि औकात र हैसियत नभए मान्छेको के कुरा गर्नुहुन्छ?
खासमा तपाईँले के देख्नु भएको छ सुशीला कार्की अहिले जुन रोदन गरिरहेछन् नि, अहिले जुन अब जस्तो त्यति बेलै जाँचबुझ आएको प्रतिवेदन पनि सार्वजनिक गरिन,
अब जाँचबुझ आएको प्रतिवेदन भनिराख्नु भएको छ नि तपाईँले, जाँचबुझ आएको यिनीहरूले चाहिँ तपाईँको चाहिँ टारे यो संसार लागेको छ कि नेपाललाई चाहिँ तपाईँको चाहिँ असफल राष्ट्र चाहिँ तपाईँको चाहिँ घोषणा गर्न र गराउनको निमित्त जो जो चाहिँ खटिएका खलप पात्रहरू छन् यिनीहरूको पनि हिसाब किताब चाहिँ जनताले असुल्छन्। र म तपाईँलाई भनिदिन्छु, जस्तो जेन्जी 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 भन्छन् नि, यी भाइ बहिनी भाइ भतिजाहरूलाई मैले भनिदिनुपर्छ, तिमीहरू किन टाउको दुखाउँछौ? जेन्जी भने के? जेन्जी भने नेपाली चाहिँ तपाईँको चाहिँ व्याकरणमा कुन कहाँ के छ, यो भाषा कहाँ छ खोजौँ त। अर्काले लादेको, अर्काले बनाइदिएको जबरजस्ती, अनि हामी अर्काकै लयमा छौँ। अनि तिमीहरू मानव अधिकार आयोगमा गएर चाहिँ सार्वजनिक प्रतिवेदन सार्वजनिक गरेर किन भनिरहनु गर्दैनन् भन्ने थाहा छ त हामीलाई। किनभने उनीहरू चाहिँ जागिर खान गएका हुन्, त्यहाँ कुनै चाहिँ तपाईँको मानव अधिकारको चाहिँ पक्षमा काम गर्नका लागि गएकै होइन।
अनि अन्याय भएन त्यत्रा युवाहरू, ती घाइतेहरूमाथि, ती मृतकका परिवारहरूमाथि अन्याय भएन?
अनि हुन्छ भन्नेकै हो त, हुन्छ भनेकै हो, हुन्छ भनेकै हो
राज्यको काम अन्याय गर्ने हो,
होइन। यिनीहरूले गर्ने यही हो भनेर तपाईँ नै मान्नुहुन्न थियो, त्यस्तो त हुँदैन, आउँछ समयमा प्रतिवेदन पनि आउँछ भन्ने तपाईँ नै हो, आयो त किन नगरे यार त?
आश गर्नु पर्ने त। अनि
अब ती जेन्जीका चाहिँ प्रतिनिधि भनेको छ नि, जे जे गर्छौ गर, छैन प्रतिवेदन भनिदिन थालेछ आयोगले। केही लाग्छ? अस्ति 16 गते नि सार्वजनिक गर्ने भने हो कि किन गरेनन्? प्रतिवेदन सार्वजनिक हुने बित्तिकै सेनापति सिग्देल एक नम्बरमा पर्छन्, केही लाग्छ?
प्रधान सेनापति सिग्देल नै मुछिन्छन् त्यस सिंहदरबार नजोगाएको मुद्दामा।
हो त, होइन सिंहदरबारै पऱ्यो भने यो सबै चाहिँ उनकै कार्यकक्षामा भएको हो त। यो के तपाईँको चाहिँ उनी पनि पर्छन्, तपाईँको चाहिँ बालेन शाह पनि पर्छन्, सुशीला स्वयं पर्छिन्, त्यही भएर त बौरो हुन आँटिन् त। त्यो दुर्गा प्रसादले भने सुन्नु भएन, बसेर चाहिँ तपाईँको मुतेर उठ्न सक्थिनन् भन्दै थियो नि। अब यो उमेरमा चाहिँ त्यो चाहिँ अपराध दण्डनीय काम गरेपछि त उनी पनि न्यायाधीश भइटपलेकी हुन् नि। चिसो सिँढीमा बस्नु पर्दाखेरि कसले समाति दिने, कसले चाहिँ लाने ल्याउने गाह्रो भएन। त्यही भएर यिनी चाहिँ तपाईँको बेला बेला बौरिरहन्छन् के, पीडा उनलाई त्यो छ,
ए भनेको अर्थ जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएर यथोचित कार्यान्वयन भएको खण्डमा सुशीला कार्की, बालेन शाहहरू स्वयं झानिनेवाला छन्।
त्यो अनुसार त कारवाही गर्नु पऱ्यो नि त। जे सबै चाहिँ खरानी ग्याङहरू सबैको पर्छन् नि, त्यो थाहा छैन त, त्यही भएर आत्तिन थाले। म तपाईँलाई भनिदिन्छु, अपराध गर्ने अपराधीहरू जहिल्यै पनि चाहिँ तपाईँको के छ भन्दाखेरि त्राइमाम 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 हुन्छन्। त्यो कुरो त सुशीलाले प्रमाणित गरिनन्। स्वयं चाहिँ तपाईँको चाहिँ बालेनले प्रमाणित गरेका छन् कि छैनन्? सदनप्रति चाहिँ तपाईँको जिम्मेवारी उत्तरदायित्व निर्वाह गर्नुपर्छ पर्दैन? प्रधानमन्त्रीले गरे,
एकपटक संसदलाई सम्बोधन गरेका छैनन् बालेन।
अनि
उनी काम गर्ने हो, एक्सन ओरिएन्टेड, एक्सन ओरिएन्टेड के यो भाषण साषण गर्ने ओर्ने यहाँ त्यहाँ त्यस्तामा नलाग्ने।
के काम गर्ने अरे? ओइ एउटा गीत थियो नि हौ, त्यो टिकटकतिर हो कि कता सुनेको थिएँ म, गाँजा खाने गजडी जाँडै जडुवा, गाँजा खाने गजडी जाँडै जडुवा, ओली देउपा ठिकै हुन् ट्यापे भणुवा। अहिले यो खालको धेरै गीत आइरहेछ। बरु मान्छेले अब आउँछ त अब के गर्ने हो पनि।
तपाईँले नै भेटाउनुहुन्छ यस्तै गीतहरू।
म बाहुनको छोरो चाहिँ जाँड खाएर हिँड्यो भने जडिया बाहुन भन्छन् मलाई, तपाईँलाई पनि त्यही भन्छन्। गाँजा तान्दै हिँड्यो भने गजडी बाहुन भनिदिन्छन्। यो त जसले जे कर्म गर्छ जातपातको कुरो भएन नि त, कर्मको कुरा हो। अनि यिनीहरू चाहिँ हत्या, हिंसा, आगजानी, तोडफोड त्यही गरेका छन् खरानी ग्याङले। अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ संरक्षण गर्ने काम त बर्मेली सेनापतिले गरे हो नि। यो त प्रश्न छ नि, यो त मैले चाहिँ भन्नुपर्छ, नत्र आयोगको चाहिँ प्रतिवेदन सार्वजनिक किन गरिरहेको छैन? ल भन्नुहोस् त। हिजो राजाको समयमा राजाले अलिकति दायाँ बायाँ गर्ने बित्तिकै चाहिँ यिनीहरू कति भुक्थे। यी मान्छे हुन्थ्यो आयोगमा बस्ने, दुई चारजना राम्रा होला नि त्यहाँ पनि, सबैलाई त मुस्न मिल्दैन नि त, जवाफ दिए त हुनुपर्छ पर्दैन। भनेपछि त्यहाँ मान्छेको बथान होइन, त्यो भुस्या कुकुरहरूको चाहिँ तपाईँको बथान रहेछ भने यहीँबाट प्रमाणित हुन्छ हुँदैन। हिजो चाहिँ तपाईँको चाहिँ नि शिक्षिकाले पिटिँदा र विद्यार्थीलाई होमवर्क नगरेको खण्डमा भनेर बाल अधिकारको चाहिँ अभियोग लगाउने चाहिँ बाल अधिकार कर्मीहरू के आची खान्छौ कि तिमीहरू चाहिँ सुँगुरको लिदी खान्छौ? ल्याउन पाइन्छ बालबालिकालाई चाहिँ तपाईँको चाहिँ उत्तेजना चाहिँ तपाईँको चाहिँ भड्काएर चाहिँ तपाईँको मार्नका लागि ल्याउन पाइन्छ? उनीहरूमाथि खै तपाईँको चाहिँ त्यो अधिकार, बाल अधिकार कहाँ गयो? बाल अधिकारको चाहिँ तपाईँको दुरुपयोग गर्ने अपराधीहरू अहिलेसम्म किन चाहिँ छाती चौडा पारेर चाहिँ मुलुकमा चाहिँ संसदको चाहिँ लोगो टाँसेर चाहिँ हिँडिरहेछन्? यसको जवाब छ अधिकार कर्मीहरूसँग? ल भन्नुहोस् त,
यहाँ त प्रश्नै प्रश्न उठ्यो नि त, त्यसपछि विवादै विवाद भयो, समाधान भेटिँदैन।
कहाँबाट भेटिन्छ? त्यही भएर मैले बारम्बार आग्रह गरेँ, मैले चाहिँ हेर्नुहोस् यो भएको केही होइन, मैले चाहिँ विनम्रतापूर्वक है, मैले सम्पूर्ण चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले विनम्रतापूर्वक एउटा निवेदन चाहिँ गरेँ। यो मैले चाहिँ यो खट्टर काकाको चाहिँ तपाईँको एउटा कविता नै छ, यस्तो रमाइलो छ। भएछ के भन्दाखेरि तपाईँको होला पियारी कहिल्यै पछि पूर्ण धोका, होला पियारी कहिल्यै पछि पूर्ण धोका, आँटी मसक्क उठ सुस्त उघार ढोका, बेरा भो छिमेकीहरूले पनि चाल पाए, प्यारी उठौँ कि अब त कुखुरा कराए। यो अति भयो के भन्नको तात्पर्य विवाह गरेको रात, सुहाग रातको रात भनौँ न होइन। अब बेरा भो छिमेकीहरूले पनि चाला पाए, यो सरकार कसको निर्देशनमा बनेको सर्वसाधारण जनताले पनि थाहा पाइसके। अझै अब कति थाहा पाउनु, छिमेकीहरूले पनि थाहा पाए, सारा संसारलाई थाहा छ यहाँ कसको चाहिँ सम्प्रभुता लादिएको छ र चाहिँ तपाईँको चाहिँ लाद्ने अझै पनि प्रयास हुँदैछ। अति भयो, बेरा भयो पियारी कुखुरा करायो भने जस्तो कुखुरा कुखुरी कहाँ कुखुरी कहाँ गरेर उज्यालो भयो उठ्नुपर्छ भन्ने मान्यता हो नि त हाम्रो त। चराचुरुङ्गीहरूसँगै सुत्नु, चराचुरुङ्गीसँगै उठ्नु भनिन्छ नि त। लाज भयो, लाज हुने भयो। अब भन्नुको मतलब आँटी अब सुहागरातमा हुन्छ नि, अब श्रीमान श्रीमतीको सामान्य कुरा भयो। अब उठ है सुस्त बिस्तारै ढोका पनि खोला होइन, बेरा भयो अब छिमेकी ला नयाँ दुला दुलै हेर अहिलेसम्म घाम माथि डाँडामा आइसक्यो, अहिलेसम्म सुतेर के खालका हुन्छ नि त एउटा भनिसके पछाडि अब त चाहिँ नि ल है लाज हुन्छ है, अब त बिहारी कुखुरा कराए, छिमेकीहरूले थाहा पाए उठ ढिलो नगरौँ, अब त कुखुरा कराए। सारा संसारलाई थाहा भइसक्यो नेपालका जस्ता चाहिँ तपाईँको नेपाली नामर्द घटिया चुतिया विवेकहीन पशुहरूको जमात भनेर संसारले हामीलाई थुक्ने कि होइन, गोर्खेहरूलाई चाहिँ सोझरी सुट्दो रहेछ, अब चाहिँ तपाईँको थाम्न नसकिने रहेछ भनेर नेपाल र नेपालीका विरुद्ध चाहिँ तपाईँको चाहिँ के छ भने खडा गरिएका पात्र र कुपात्रहरूलाई चाहिँ नेपाली जनताले चाहिँ तपाईँको सडकमा पा पसार्न ढिलो भइसक्यो भन्ने कुरा मेरो हो। ल यति भन्दाखेरि चाहिँ के के मुद्दा हाल्छन् हालौँ न,
तपाईँ पनि मुद्दा त खेपिरहने मान्छे।
के फरक पर्छ? त्यही भएर भनिन्छ तपाईँको भगवान् बुद्धको मैले अघि कुरा गरेँ नि, कसैमाथि अन्याय नगर्नु बाबु, त्यो पाप हो है, अन्याय सहनु चाहिँ महापाप हो। अनि यी भस्मासुरहरूले चाहिँ जे जे गर्छन् ठिक गरेका छौँ भनेर सही दिनुपर्ने, मैले ताली बजाइदिनु पर्ने।
बालेन शाह नेतृत्वको सरकारले देशलाई निकास दिन सक्दैन भन्ने हो तपाईँको निष्कर्ष?
यो मुख हुँदा नाकले पानी पुग्न थालेपछि के हुन्छ? सर्किन्छ होइन? पटक पटक सर्किएको छ नेपालको राजनीति। तपाईँ र हाम्रो ग्रिपमा छैन भन्नका लागि चुनाव।
रवि लामिछानेको हातमा पनि यो राजनीति छैन, बालेन शाहको हातमा पनि यो राजनीति छैन।
त्यो बिचरा त्यो कति बेला त त्यागी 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 भन्छन्, के कति त्याग्नु अब? जम्मा जम्मी जीवन त्याग्न बाँकी होला। उसले पनि कुरो बुझ्दैछ बिचरा। कहाँ कहाँ हुन् कि चाहिँ तपाईँको चाहिँ भतिजा त्यो साइनोमा के छ वंशावलीमा यी के के अरे ती अहिले सिफारिस भएका डाक्टर मनोज शर्मा भन्ने यी लामिछाने शर्मा हुनुभयो हुन्, कति भनिदिनु मैले? थेसिस लेखेर कसले चाहिँ लेखिदिएर चाहिँ डाक्टर भयो त्यो पनि भनिदिनु पर्ने मैले? खोजेन अरू त केही न केही त टोलियो भनिदिनु पऱ्यो नि त। अनि उनलाई चाहिँ प्रमुख चाहिँ तपाईँको न्यायाधीशको कुर्सीमा विराजमान गराएपछि ती नागरिकता पासपोर्ट फेरि यो कस्तो छ भने नि नेपाली त अब यो मैले यति भन्दाखेरि राणीका छोरा अरू अरूका जसरी काङ्ग्रेस र एमालेका चाहिँ देखिनस् भन्छन्। ए बाबा अरूले गल्ती गरे भने नयाँले गर्नु भएन नि त। किनभने ल कुकुरले गु खान्छ, त्यसमा मेरो विरोधै होइन नि। किन त कुकुरले गु खान्छ भन्ने मैले भन्दै हिँड्नुपर्छ र? गाईले खायो भने चाहिँ विरोध हो नि त। हामी पुरानोभन्दा नयाँ सक्षम, हामी चाहिँ इमान्दारिता पारदर्शिता भन्ने यिनीहरू होइनन्।
अनि तपाईँलाई त्यस्तो अपशब्द बोलेर गाली आउँछ?
आउँछ त। अब हिजो चाहिँ प्रदीपजीको चाहिँ तपाईँको उसमा
त्यत्रो त्यो भनेको त एउटा आमामाथिको पनि अपमान, तपाईँमाथिको पनि अपमान, त्यस्तो भाषा बोल्न सक्छ नेपालीहरू?
जानेकै त्यही छ त, जानेकै त्यही छ त, सिकेकै त्यही छ, के गर्नुहुन्छ? राम्रो कुरो लाग्दैन, फिट्टिकै लाग्दैन।
त्यतिसम्म अपशब्द बोलेर गाली गर्छन् ती नेपाली होइनन् कि त्यसरी गाली गर्नेहरू?
मैले मान्छे नै होइन, होइन मैले त मान्छे नै होइन भनिरहेको छु, तपाईँ त नेपाली होइन भन्दै हुनुहुन्छ, मान्छे नै पो होइन भनिरहेको छु त मैले त।
गाली गर्नै पऱ्यो त दिल्लीजी, तपाईँ
मान्छेले त्यो किसिमको चाहिँ गाली गर्छ, तपाईँ सामाजिक सञ्जालमा खुल्लेआम त्यसलाई अनुगमन नियमन गर्ने चाहिँ निकाय चाहिँ तपाईँको सरकार हो कि होइन? कानमा तेल हालेर बसिरहेको छ। अनि यिनीहरू चाहिँ तपाईँको चाहिँ सुख शान्ति समृद्धि। त्यही भएर चाहिँ नि हेर्नुहोस् सर हो, तपाईँहरूलाई भन्नु अब लाग्दैन। हटले जित गराउनु किन हरे काम हुन्न जिद्दी लिँदा, गोरु नै निश्चय यदि ब्याउँदथ्यो भने के पाल्नु गाई डिगा भने जस्तो।
एकपल्ट फेरि भन्नुहोस् त।
हटले जित गराउनु किन हरे काम हुन्न जिद्दी लिँदा, गोरु नै यदि निश्चय ब्याउँदथ्यो भने के पाल्नु गाई डिगा भनेको मतलब यिनीहरूबाट समस्या समाधान हुने भए हो। गोरु नै ब्याउँछ भने गाई किन पाल्ने? विकल्प खोज्यो नि त गाई गोरुको ठाउँमा, गोरुको पनि आफ्नो महत्त्व होला, त्यो खोज्यौँ हामीले। त्यो बेलाको चाहिँ तपाईँको चाहिँ द्वितीय विश्वयुद्धको चाहिँ त्यो के अरे गोएबल्स, उसको चाहिँ योजना अहिले यहाँकाले युज गरिरहेका छन्। अनि हामी भेडाहरू बिहा गरेर कुदिरहेका छौँ। हामी तपाईँ मान्छे भन्दै हुन्थ्यो नि अघि, मान्छे कहाँ बन्न दिएका छन्?
नेपाली भेडा बराबर भयो गणेश मान्छेले चिनेका नेपाली।
भेडा त धेरै चाहिँ तपाईँको चाहिँ सुझबुझ भएको प्राणी रहेछ, के गर्दा के हुन्छ कसो हुन्छ छर्लङ्ग छ, चिन्दैनन्। ल हेर्नु,
यो सरकारको भविष्य के देख्नुहुन्छ?
सरकार त आउँछन् जान्छन् के सरकार
होइन, मैले भन्न खोजेको अहिलेको जुन गतिविधिहरू भइरहेको छ, मैले तपाईँलाई सुरुमा पनि सोधेको थिएँ, चोकमबासी बस्तीहरूमा डोजर चलेको छ, अदालतबाट स्टे अर्डर लिएर बस्नुपर्ने परिस्थिति छ।
सो म त एकदम
अब प्रधानमन्त्रीले संसदमा जवाफै दिएका छैनन्, गर्दाखेरि अब नेताहरूलाई पनि, राज्यसभाका नेताहरूलाई पनि अर्को तनाव छ, फेरि के भन्ने के जवाफ दिने, प्रधानमन्त्रीले
के तनाव छ ए बाबा, के ल कस्तो कि जवाफ दिनै पर्दैन नि। सोधिहाल्यो भने हजुर सदनबाट निस्क्यो त, ए क्यान्टिनमा, ए हो ल ल ल उसलाई पनि बोलाइदिनु ल, ए आशिका दिदी पनि आउनुहुन्छ, ए ल ल ल, ए केपी भाइ आऊ आऊ यता भन्छन् जान्छन् नि।
जवाफ दिए त छैन यो सरकार।
जवाफै भयो त त्यो पनि टाइम हो
अबको भविष्य के देख्नुहुन्छ नेपाली राजनीति?
होइन। नेपाली भविष्य त अब आफ्नो भविष्य आफैले निर्धारण गर्ने,
राज्यसभाको सरकार जो 5 वर्षै चल्छ नि, रविजीले त भनिदिनु भयो क्लियर कट, मलाई हाँसो लाग्छ यिनीहरूले सरकार 5 वर्ष जान्न भनेर भनेको देख्दा भन्छन्।
जाओस् भनिदिने हो मैले त होइन। अब मैले चाहिँ एकातिर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राम्रो आज एकादशीको दिन पनि पऱ्यो होइन, ल है ब्राह्मण भोजन भनेर एकातिर चाहिँ राखिदिन्छु चाहिँ तपाईँको चाहिँ शुद्ध शाकाहारी हो। अब अर्कोतिर अर्कै चिज राखिदिन्छु, छानी रोजी दिनुहोस्, नेपाली जनताले के चाहने त्यो गर्नु पर्यो। चाहियो के खोज्नु पर्यो नि। यसले गरिदिन्छ भन्छन्, हो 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 भ्या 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 गर्दै त्यसैका पछि, कहिले चाहिँ गिरिजाका पछि भ्या भ्या गर्दै हिँडेका छन्, कहिले प्रचण्डका पछाडि भ्या भ्या, कहिले कसका पछाडि भ्या भ्या, कहिले बाबुराम भट्टराईका शुद्ध पछाडि भ्या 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 गर्दै हिँडेन जमात। अनि गर्दा गर्दै यो चाहिँ एउटा ट्यापेन्द्रका पछाडि लागेर अनि नेपाल र नेपालीको भविष्य सुरक्षित देख्ने जमात। ल भन्नुहोस् त, जो होइन, जो आफू चाहिँ नि सदनको सदस्य हो, त्यो सदनमा चाहिँ तपाईँको जिम्मेवारी वहन गर्न सक्दैन, आफ्नो जिम्मेवारी आफ्नो भूमिका निर्वाह गर्न सक्दैन, अनि देश र जनताको चाहिँ भूमिका र जिम्मेवारीप्रति ऊ चाहिँ तपाईँको चाहिँ जिम्मेवारी बन्छ।
जबसम्म यो जमात सुध्रिन्न,
आफ्नो लागि आफू चाहिँ छैन भने अरूका लागि हुन्छ?
जबसम्म यो देशका नागरिकहरू आफै सचेत हुन्नन् र सुध्रिन्नन् तबसम्म देशले निकास पाउन्न भन्ने हो निष्कर्ष।
कहाँबाट पाउँछ? अनि देश भनेको चाहिँ केही चाहिँ तपाईँ हलुडहरू, शासक रूपी हलुडहरूको मात्रै हो त देश, जनताको चाहिँ होइन। जनता बिना दुनियाँमा कुनै देश हुन्छ र? हुन्छ भने देखाइदिनुहोस् मलाई। सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएको कुनै छन् त्यस्तो? छन् भने यसो कृपया उदाहरण पाऊँ।
त्यो त हुने भएन नागरिक बिना त।
अनि त्यो भए हुनाले जनताले चाहिँ मतदान गरे, हाम्रो ड्युटी पुरा भयो भनेर चाहिँ तपाईँको चाहिँ कानमा तेल हालेर बस्ने होइन नि त। मैले दिएको मतदानको सदुपयोग गरिरहेको छु कि दुरुपयोग? ड्युटी त तब त्यो दिनबाट सुरु हुने हो नि त, नत्र रातभरि कुन पार्टी
सदुपयोग गरिरहेछन् सम्मान गर्ने, दुरुपयोग गरिरहेछन् दण्डित गर्ने, त्यो जनताले नै गर्छ,
त्यो त लाताले हानेर बारिकाबाट पुर्याइहाल्ने। राम्रो चाहिँ सदुपयोग गरेका छन् भने त अनि सेल्युट नि।
सम्मान पनि
यो पार्टी त्यो पार्टी भनेर हुँदै हुँदैन नि। जोसुकै होस् के सरकार
राम्रो गर्नेलाई राम्रै गर्ने।
राम्रोलाई राम्रै हो। सुकुम्बासीमा डोजर चलाएको चाहिँ राम्रो गरिस्, त्यहाँका चाहिँ जनतालाई रुवाइस् भनेर त ठिक गरिस् त म भन्दिनँ नि त। सुकुम्बासीका नाममा हुकुमबासी दादागिरी देखाउने र चाहिँ टपक्क टिपेर थपक्क हारिहाल भन्ने हो मैले त। वास्तविक सुकुम्बासीलाई राज्यले सम्बोधन गर्नु पर्थ्यो, त्यो गरेन। म त त्यो पो भनिरहेको छु त। मैले भने नि तपाईँलाई यो चाहिँ लेखेर राख्नु होला, चिमोटी चिमोटी किमाची बनेको चाहिँ दृश्य चाहिँ हामीले चाहिँ देख्छौँ।
हस् दिलीपजी, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।